आउने भनेको अहिले पो मसँग छ त, भोलि पर्सि तपाईँहरूसँगै आउँछ ठुलो भएपछि।
एकछिन हाँस्नु गोरी दिदी, हाँसेर हाँसेको मन पर्छ। म झगडा गरेकै छैन।
म त्यस्तो, म यस्तो भएर हिँडेँ उस्तो भएर हिँडेँ भने पनि छोरा भोलि भाइ भनौँ न माइत जे जस्तो भए पनि आफ्नै हो भाइ। यसो बोल्नु, फोन गर्नु, के छ भाइ भनेर।
किन उनीहरू दुईजना बोल्दैन? बोल्दैन हो?
कसोले? बच्चाको बाबासँग होइन, हाम्रो मेरो जेनिसको फुपू आहा नि भनेको, उयो जेनिसको फुपू आहा।
भाइसँग। अँ। ए, बोल्दैनन्?
छैन मसँग, कोहीसँग बोल्दैन। भाइलाई त फोन गर्दैन नि मसँग। के चलाउँछ भाइले? इमो चलाउँछ, इमो चलाउँछ है। भर्खर अनलाइन थियो गयो, कहिले काहीँ आउँछ, बोल्ने भए इमो नम्बर दिन्छु, बोल्नु न। इमो जेनिसकै मोबाइल छ, उसकै मोबाइल छ, भेट्नु, ल्याइदिनु, लानु है, यसो हुन्छ नि। घर फ्यामिली भनेको आफ्नो रगत भनेको रगत हो नि त, जे जस्तो भए पनि। मैले भेट्नै दिन्न, बोल्नै दिन्न भनेर त ल्याएको होइन नि त। बोल्नु भेट्नु होइन, भाइ हो जस्तै जे भने तपाईँहरूलाई नि सानोमा हुर्काएको भाइ हो, माया लाग्दैन? माया लाग्दैन अप्सरा? हामी पो जे भयौँ भयौँ, जे भयो भयो, हाम्रो पो जिन्दगी अब यस्तै भयो। आफ्नो किस्मतको कुरा भनौँ, आफ्नो जेसुकै भनौँ, अनि माया लाग्दैन? साँच्ची मैले अप्सरालाई सोध्नु मन लाग्यो, माया लाग्दैन अप्सरा? त्यतिखेर त अब मलाई पनि साथमा राख्न मन थियो, ल्याएँ, लडाइँ गरेँ, त्यो आफ्नो ठाउँमा छ। माया लाग्छ नि त। अहिले पो मसँग सानो छ त, भोलि पर्सि त तपाईँहरूबाटमै आउँछ भाइ। माया लाग्छ नि, आफ्नो दाइको छोरा हो। अनि फोन गर्नु मन लाग्दैन, जानु मन लाग्दैन भेट्न, बोल्नु?
होइन।
नम्बर दिन्छु, नम्बर भाइको नम्बर छ, राम्रो तरिकाले नथर्काइकन बच्चा बरु ल्याउँछु, कहिलेकाहीँ छुट्टीमा लानु अनि फेरि लगिदिनु। मैले त त्यो अब फेरि लगेपछि ल्याउन दिनुहुन्न भनेर पो नदिएको त। ल्याउने लाने भेट्ने बोल्ने बक्काइदा दिन्छु म, त्यति अपराध गर्दिनँ। बाउ हो, रगत हो होइन। फोटो डिट्टु फोटोकपी छ। अहिले त झन् म अल्को भएर सेम दाइ जस्तै भए, अहिले त सेम म फोटो हालिदिउँला। उसलाई पनि साथ चाहिन्छ, बाबाको साथ चाहिन्छ, मैले चाहिँदैन भनेको होइन। बाबाले पनि त केयर गर्नु पर्यो, बाबाले पनि त वास्ता गर्नु पर्यो नि त। मैले बाबाको उसले यस्तो उ गरेन भनेको छैन नि त। मलाई यो अरूले भनेको
भन न।
मलाई उसले अरूले भनेको देखेर चाहिँ बोल्न मन लाग्छ। नम्बर छैन, फोन गर्न नत्र बोल्थेँ नि। नम्बर म दिन्छु इनबक्समा, नम्बर म पठाइदिउँला ल। अहिले बाबुको छुट्टै नम्बर छ, मोबाइल किनिदिएको छु, त्यो बोल्नलाई कहिलेकाहीँ दिनको एकचोटि बोल्छु नि त म। उसको बाबा कहाँ हुनुहुन्छ? घरमै हुनुहुन्छ। बोल्नु अनि कहिलेकाहीँ चाडबाड आउँछ, यसो आइज भन्नु, लगिदिनु, एक दुई दिन राख्नु, लानु, त्यो हो नि त। सहमतिमा राम्रो हो, आफ्नो सन्तान हो, माया लाग्छ नि हो। दोष कसैको होइन, सब आफ्नो किस्मतको खेल हो नि। तर तिमीले ठुलो गल्ती गर्यो देविका, दाईसित दुश्मन भनेर हुन त। मलाई दाई भाइको कुरा नगर्नु, मलाई दाई भाइको कुरा नगर्नु। मेरो सीमित मेरो छोरा मम्मीको कुरा गर्नु, मेरो दाई भाइको। सायद जेनिसको बाबाले दोस्रो बिहे भएको होला अरे, गर्नु भएको छैन खोइ, अहिले गर्नुभयो कि थाहा भएन।
सोध्नु न उहाँको बहिनी।
अप्सरा दाईले बिहे गरे हो, बिहे गरे हो दाईले।
डबल ट्याप हान्नु त गाइजहरू, डबल ट्याप किन
यस्तै भयो, माइन्ड नगर्नु, माइन्ड नगर्नु। तपाईँको नि कता कता कमेन्ट देखिरहेको थिएँ मैले सलिनालाई फोन गरेको थिएँ।
छैन गरेको
त्यही त, हिजो कसले बिहे गरेको भनेर ताल लाउँदै थिएँ। अनि बिहे गरेको छैन भनेपछि छोरालाई चाहिँ, भाइलाई चाहिँ किन नसम्झेको अरे भन त? कस्तो भाइ, एकचोटि विदेशबाट आएर पनि छोरालाई एउटा चक्लेटको गेडो पनि नदिएको त नि।
छ्या, एउटा चक्लेट पनि नदे।
कसम केही नल्याइदिएको भाइ। मलाई त्यसमा चाहिँ चित्त दुख्यो। जे ल म जे जस्तो भए पनि गएर घर देखेको थियो, ल छोरा भेट्न त जानु पाइन्छ नि, एउटा चक्लेट त दिनुपर्छ नि दाइ।
छ्या, आश हुन्छ बच्चालाई यार।
अभि गरेको थियो नि मलाई नि केही सलिनाले फेरि मलाई चक्लेट ल्याइदिएछन्, मलाई यो ल्याइदिएछन् भनी, अनि मलाई त केही ल्याइदिएनछ भनेर भन्दै थियो के।
अँ। छ्या, त्यस्तो त गर्नु हुँदैन यार, बच्चा हो जस्तै पनि आफ्नो रगत कस्तो माया नलागे।
फेरि हेर अहिले त सेम डिट्टु फोटोकपी बाउ छ, डिट्टु डिट्टु भए त्यो अर्को भएर होला, अर्को भएर होला होइन। अहिले त गोरी दिदीलाई झ्याउ लागे जस्तो छ। अप्सरा म नम्बर दिन्छु, बोल्नु न, के भयो त? म त्यस्तो
गोरी दिदी, गोरो दिदी यहाँ झ्यापमा छ।
अब विगतमा हाम्रो विगतमा जे जे भयो, हामी अब हाम्रो नराम्रो हाम्रो छुट्यो के त्यो के त्यो माइन्ड गर्नुहुन्न। बच्चाको लागि भए पनि बच्चालाई बोल्नुपर्छ, बच्चासँग भेट्नुपर्छ, जस्तै पनि भाइ हो नि, तपाईँलाई त माया लाग्छ है।
अहिले मैले कमेन्ट अफ गर्छु, डबल ट्याप नगर्नु त।
किन गर्नु अब भयो त गरिरहनु त।
गर भन्नु न।
ट्याप ट्याप गर न गाइस, ट्याप ट्याप गर त।
ट्याप ट्यापै गर्दैनन् उनीहरू।
नम्बर छोडिदिउँला अहिले म।
कम्तीमा पनि डबल ट्याप हान्नु। अस्ति त मेरो छोरालाई
तपाईँलाई होइन, लान त पाइन्छ कि सधैँ राख्नको लागि पो दिन्न भने त, लान त पाइहालिन्छ नि। नमस्ते सिस, नम्बर दिउँला अप्सरा, कुरा गर्नु न।
छोराछोरी कस्तो माया नलागे है।
एक वर्ष भयो आएको है, नेपाल आएको एक वर्ष भयो होला समथिङ।
तर
तर
काम गर न हो रे, कामै छैन अहिले, के काम गर्नु? बसिरहेको के काम गर्नु, के काम गर्नु?
छोराको बाउ चाहिँ विदेशमा, आमा चाहिँ अर्को बाउ खोजेर हिँडेको रहेछ अरे। अनि त नि म अर्को खोजेर हिँडिदिएको, के गर्नु त? हो, सही भन्नुभयो, जानेरै भन्नुभएको रहेछ।
यसले फेरि कमेन्ट गर्नु, मलाई नदियो भन्छ आफै दिन्छ म।
घर आउने जाने वातावरण मिलाएर आउने व्यवस्था मिलाउनु सजिलो हुन्छ, दुवैपट्टिले जुन्नुपर्छ। भनेको मैले के अरे उसलाई भनेको थिएँ जाऊ लिन, तर ल्याइदेऊ दसैँमा नि, दसैँमा लैजाऊ।
ठिक हो, thank you.
मैले उसलाई फोन उसको बाबालाई भनेको थिएँ दसैँमा लैजाऊ ल्याइदेऊ न त भनेको थिएँ। मलाई फिर्ता लग्दिनँ भनेपछि मैले नपठाएको हो क्या, नपठाइदिन्थेँ दसैँमा म। जस्तै भयो नि आफ्नो बाउको घर भनेको बाउको घर हुन्छ, म टिका लाउन पठाइदिन्थेँ। दसैँमा कस्तो रहर लाग्थ्यो पठाइदिनलाई फ्यामिलीसँग बस्नलाई, तर म फिर्ता पठाइदिन्न भने अनि मैले नपठाएको नि।
फिर्ता नपठाउने भनेको तँबाट आउन दिन्न भनेको।
उसको भनाइ चाहिँ मै राख्छु भनेर भनेको हो क्या।
2 दिन राखेर हुँदैन, सधैँ राम्रो कुरा।
त्यही छोरा छ, म त त्यही छोराको लागि उ गर्नुपर्छ। मरे पनि बरु बोल्न दिन्छु, भेट्न दिन्छु, ठुलो भएपछि आइहाल्छ नि तपाईँहरूसँग, ठुलो हुन्छ, ठुलो भएपछि आउँछु भन्छ। मैले नजा भनेर पनि हुँदैन, आइहाल्छ।
छ्या, के बोलेको कमेन्टमा कम्प्लेन नआओस् रे, हे भगवान्। यहाँ छ म एक्लै के काम गर्नु जाने, मेन मान्छे यहाँ मेरो ल्याङ ल्याङ गर्ने होइन।
सही हो देवीकाको सुर जुल्ने गर्नु। पछि के गर्छ बाउपट्टिको सम्पत्ति दाइजो भाइ न त गोता के गर्छौ रे? ए मेरो छोराको सम्पत्ति मेरो छोराले चाहिन्छ नि, मलाई छोराको सम्पत्ति चाहिन्छ त छ्या।
छ्या, के साह्रो मान्छे सम्पत्तिको पछि पऱ्यो।
बाउले हेरोस् भन्ने रहेछ अहिले चाहिँ, होइन बाउले हेरोस् भन्ने होइन, त्यो हेरोस् भन्ने होइन, बोलोस् भेटोस् भन्ने मात्र चाहना। तर फ्यामिली छोरा छोरा बसेर बाउ छोरा बसेर रमाइलो गरौँ भन्ने हो, तर छोरा पढाउनु पर्छ हेर्नुपर्छ भन्ने होइन। मै गर्छु त्यो चाहिँ है।
डबल ट्याप के चुप चुप भन्यो, चुप तपाईँ चुप लाग्नु काम नभएको मान्छे, तपाईँ चुप लाग्नु। कुमार त्यो पाइ त्यही नभनिदिनुहोस् कि गाइजहरू, तपाईँहरू नि के साह्रो अर्काको कुरा ननिकालिदिनु, मलाई झ्याउ लाग्यो अर्काको। तब यस्तो बरु न्यु हुनुहुन्छ भने सबैजनाले फलो गर्नुहोस्। न्यु मान्छे हुनुहुन्छ भने उसकोमा नभए मेरोमा हुन्छ, मेरोमा नभए उसकोमा हुन्छ। गोरीदी तपाईँ कहाँ हो? म कुर्सिया बेबीहरू। अर्को फोन के भयो रे? अर्को फोन फुटाइदिएको रिस उठेर किन्दैछु एउटा फोन, रिस उठ्यो।
एउटा छोरा पाल्न सकिहालिन्छ नि सिस, पाल्न सक्छु छोरा त होइन, बाउसँग भेटोस् रमाइलो गरोस् भन्ने मात्र हो क्या, त्यस्तो होइन, त्यस्तो त्यस्तो
आइफोन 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 चाहियो।
तरिकाले होइन, एउटा इखले हो। मनी कोइन आउन लागेको कस्तो छ दिदी रे, मनी कोर्सी आउन लागेको दिदी कस्तो छ रे?
ऊ त्यो हाम्रो तल त्यो प्यारा मान्छेलाई सोध्नु, मलाई थाहा छैन कस्तो छ
मेरो सानो हो कि नाम चेन्ज गरे फेरि?
प्यारो मान्छे। नै मेरो अर्को मोड हो, मेरो एजेन्ट हो, मेरो प्यारालाई सोध्नुहोस्, उहाँ हो एजेन्ट। यामा नि के सोच्छौ, के चुच्चो छ भन्दैछौ? छोरी मान्छेको चुच्चो भइहाल्छ नि हो। छोरी मेरो प्यारा तपाईँ के हल्लाएर बस्नु भएको?